मैदाको सेवनले गर्छ शरीरलाई बेफाइदा, सकभर नखानुहोस्। पछिल्लो पुस्ताले मैदाको सेवन अत्याधिक मात्रामा गर्ने गरेका छन्। खाजा पसलमा खाजा खान जानुभयो भने प्रत्येक खानेकुरा मैदाबाट नै बनेको पाउनुहुन्छ। मोमो, समोसा, चाउमिन, नुडल्स, रोटी, ब्रेड, पिज्जा, नानरोटी लगायतका खानेकुरा मैदाबाट नै बन्छन्। दिनहुँ चियासँग खाने विभिन्न खाले बिस्कुट पनि मैदाले नै बनेको हुन्छ। मैदा बनाउन गहुँमा भएको बोक्रा निकालिन्छ र सेतो भागलाई अत्यन्त मसिनो गरी पिसिन्छ। गहुँमा भएको प्राकृतिक गुणलाई फालेर मैदा तयार गरिन्छ। त्यसलाई उज्यालो, सेतो र चम्किलो बनाउन ब्लिचिङ गरिन्छ र केही रसायन पनि मिसाइन्छ। यसकारण पनि स्वादमा मिठो हुने मैदाका परिकार अस्वस्थकर मानिन्छ। मैदा पेटमा पुगेपछि त्यसले अम्लीय तत्त्वको निर्माण गर्छ। अम्ल हाम्रो शरीरमा जति बढी भयो त्यति नै हानिकारक हुन्छ। मैदा खाँदा स्वादमा जति राम्रो हुन्छ त्यति नै स्वास्थ्यका लागि हानिकारक हुन्छ। मैदाबाट बनेको परिकारहरू खानु भनेको तपाईको भोक मेटुनु बाहेक कुनै पनि पोषक तत्त्व प्राप्त गर्नुहुन्न, बरु नोक्सान नै धेरै भइरहेको हुन्छ। मैदालाई रिफाइन्ड फ्लो पनि भनिन्छ, जसमा फाइबरको मात्रा शून्य हुन्छ। यसले आन्द्रामा गम्भीर नोक्सान गर्छ। यदि तपाईँ पनि मैदाले बनेका परिकार खाने गर्नुहुन्छ भने आजैदेखि बन्द गर्नुहोस्। यो तपाईको सम्पूर्ण स्वास्थ्यकै लागि हानिकारक छ। यदि तपाईँ मैदाले बनेका रोटी तथा अन्य परिकार खानुहुन्छ भने पाचन सम्बन्धी समस्या पनि झेल्नुपर्ने हुन सक्छ। खास गरी मैदामा फाइबर हुँदैन, जसले गर्दा यो सजिलोसँग पचाउन सकिँदैन। साथै मैदा आन्द्रामा टाँसिन्छ र पाचन क्रियालाई पनि रोक्ने काम गर्छ। त्यसैले मैदा खाँदा ग्यास, कब्जियत, अपच लगायतका समस्या आउन सक्छन्। मैदाले पाचन क्रियालाई रोकेर शरीरको सिस्टमलाई नै साँघुरो बनाइदिन्छ, जसले गर्दा शरीरको मेटाबोलिजम पनि कमजोर हुँदै जान्छ। यदि तपाईँ अधिक रूपमा मैदा सेवन गर्नुहुन्छ भने यसले तपाईको मेटाबोलिजम प्रभावित हुन्छ, जसले गर्दा तपाईले खाएको भोजन समयमा पच्दैन र तौल बढ्न सक्छ। नियमित रूपमा मैदा सेवन गर्ने व्यक्ति मोटोपनको शिकार हुन सक्छन्। मैदाबाट बनेका खानेकुरा दिनहुँ खाने गरेमा मधुमेह जस्तो रोग पनि लाग्न सक्छ। मैदाको सेवनले शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। खानामा मैदाको धेरै प्रयोग गर्नाले एड्रेनल ग्रन्थीहरूमा दबाव पर्छ, जसले गर्दा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। त्यति मात्रै होइन, मैदामा कुनै पनि प्रकारको भिटामिन वा मिनरल्स प्राप्त हुँदैन, जसले गर्दा शरीरलाई कुनै पनि पोषण प्राप्त हुँदैन। मैदाको रोटी खाँदा हृदय रोग हुने सम्भावना पनि धेरै रहन्छ। यदि तपाईँ अधिक मात्रामा मैदा सेवन गर्नुहुन्छ भने यसले शरीरमा कोलेस्ट्रोलको मात्रा पनि बढाउँछ, जसले गर्दा मुटु सम्बन्धी समस्या पनि सिर्जित हुन सक्छ। आफ्नो मुटुलाई स्वस्थ बनाइरहन चाहनुहुन्छ भने सकभर मैदा र मैदाबाट बनेका परिकारहरू कम खानुहोस्।